नमस्कार, योहो समाचारमा स्वागत छ। म सचिता। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सभामुख चयन प्रक्रिया अघि नबढ्दा संसदको काम कारबाहीमा असर। उपनिर्वाचन अघि प्रतिनिधि सभाले नयाँ सभामुख नपाउने निश्चय। विमानस्थलमा शिष्ट व्यवहार गर्न सांसदहरूलाई उड्डयन मन्त्री भट्टराईको आग्रह। कर्मचारीहरूले नै अभद्र व्यवहार गर्ने गरेको सांसदहरूको सुझाव। मेचिएका नेपाली भूभाग फिर्ता ल्याउन माग गर्दै सर्वोच्च अदालतमा रिट। लिम्पियाधुरा सहितका भूभाग समेटेर नयाँ नक्सा जारी गर्न माग। अमेरिकाको कैयौँ स्थानमा हालसम्मकै कम तापमान महसुस। टेक्सास राज्यस्थित एक सहरमा दुर्लभ हिमपात। र नेपाल अपराजित रहँदै बंगलादेशमा जारी एबीसी महिला भलिबलको फाइनलमा उपाधिको लागि मालदिभसँग भिड्ने। अब समाचार विस्तारमा। आगामी मङ्सिर 14 गते स्थानीय तहको रिक्त पदको लागि हुने उपनिर्वाचनको लागि बुधबार मनोनयन पत्र दर्ता भएको छ। स्थानीय तह सदस्य उपनिर्वाचनको लागि मुख्य र निर्वाचन अधिकृतको कार्यालय सम्बन्धित स्थानीय तहको केन्द्रमा 1 कार्तिक 20 गते स्थापना भइसकेको छ। स्थानीय तहको पदाधिकारीको निर्वाचन प्रचार प्रसारको लागि 10 दिनको समय तोकिएको छ। स्थानीय तहको एक नगर प्रमुख, 3 गाउँपालिका अध्यक्ष, 1 गाउँपालिका उपाध्यक्ष र 43 वडा अध्यक्षको लागि मङ्सिर 14 गते उपनिर्वाचन हुँदैछ। कृष्णबहादुर महरा निलम्बनमा परेको लामो समय बितिसक्दा समेत सभामुख चयन प्रक्रिया अघि बढ्न नसक्दा संसदको काम कारबाहीमा असर पर्न थालेको छ। सभामुखको अनुपस्थितिमा विधेयक प्रमाणीकरणदेखि संसदका दैनिक कामकाजमा समेत असहजता हुने गरेको गुनासो सांसदहरूले गरेका छन्।
तत्कालीन सभामुख कृष्णबहादुर महरा निलम्बनमा परेको लामो समय बितिसक्दा पनि नयाँ सभामुख चयन प्रक्रिया अघि बढ्न सकेको छैन। यसका कारण एकातिर संसदबाट पारित भएका विधेयकहरू प्रमाणीकरण हुन सकेको छैन भने अर्कातिर प्रतिनिधि सभाका सांसदहरूलाई देश बाहिर वा देशमै हुने कतिपय कार्यक्रममा जान समेत असहज भइरहेको देखिन्छ। यो असहजतालाई मध्यनजर गर्दै सभामुख चयन प्रक्रियालाई छिट्टै टुङ्ग्याएर हिउँदे अधिवेशन सुरु गर्नुपर्ने सांसदहरू बताउँछन्।
तर सरकारले चाहिँ तत्कालै यसको निकास दिनुपर्छ, किनकि तत्कालै निकास दिएन भने अब चाहिँ अप्ठ्यारोमा हुन्छ जस्तो हामी महसुस गरेको छु। किनकि अब त्यो जुन बेला हामीले संसद सत्र खत्तम भयो त्यसपछिको यो घटना भएको छ सभामुखजीको, होइन? तर अब चाहिँ निकास चाहिँ सरकारले चाँडै दिनुपर्छ।
अब पास भएका विधेयकहरू प्रमाणीकरण कतिपय त राष्ट्रपतिज्यूले गरिसक्नु भएको छ होइन, कतिपय विधेयकहरू अब अहिले प्रमाणीकरण हुन बाँकी छ नि त, प्रक्रियामै होला। अब पूर्व सभामुख कृष्णबहादुर महराकै विषय अब अदालतको विषय बनिरहेको छ, यो विषय कसरी टुङ्ग्याउँछन् थाहा छैन होइन। त्यो सँगसँगै सभामुखको छलफल अथवा यो चयनको विषय त छलफल भइरहेको छ।
संविधानको धारा 113 मा विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिने विधेयक उत्पत्ति भएको सदनको सभामुख वा अध्यक्षले प्रमाणित गरी पेश गर्नुपर्ने व्यवस्था छ। संविधानमा सभाको अध्यक्षता मात्र उपसभामुखले गर्न सक्ने तर सभामुखको अरू कार्यकारी अधिकारहरू उपसभामुखमा जाने व्यवस्था गरिएको छैन। सभामुखको अनुपस्थितिमा उपसभामुखले पनि विधेयक प्रमाणीकरण लगायत दैनिक काम कारबाही सञ्चालन गर्ने भन्ने संवैधानिक व्यवस्था नहुँदा संसदीय गतिविधि सञ्चालनमा असहजता पैदा भएको सांसदहरूको भनाइ छ।
बचाउनलाई पनि प्रतिपक्ष भनेको अहिलेको सेकेन्ड लार्जेस्ट पार्टी, भोलि सरकारमा आउने पार्टी थियो, उसलाई अहिले चाहिँ उपसभामुख दियो भने त्यसले एउटा सहजीकरण गर्छ र सरकार पनि प्रतिपक्ष चाहिँ एउटा सकारात्मक ढङ्गले अगाडि बढेको कुरा मेसेज जनता दिन सकिन्छ र त्यसबाट धेरै कुरा संविधानले कानुन गर्न सही रहेछ। भनेपछि यो राष्ट्रिय एउटा चाहिँ अभूतपूर्व राष्ट्रिय एकता खडा भएको छ यो इस्युमा। अब यो बेलामा पनि प्रतिपक्ष भनेको एउटा सरकारले जहिले पनि त्यो विषयलाई चाहिँ ध्यान गरेर चाहिँ सही ट्र्याकमा लाने काम हो। प्रतिपक्ष विरोधी होइन, त्यो सरकारको कम्पेयर एउटा अर्को पार्ट हो त्यो चाहिँ होइन, प्रतिपक्षी सरकार भने।
संसद सचिवालयका कर्मचारीमाथि बलात्कार गरेको आरोपमा सभामुख कृष्णबहादुर महरा निलम्बनमा परेपछि सभामुखले प्रमाणित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्नुपर्ने विधेयकहरू अलपत्र परेको हो। यी विधेयकहरूलाई प्रक्रियामा लैजान जतिसक्दो चाँडो संसद अधिवेशन बोलाएर सभामुखको चुनावी प्रक्रियामा जानुपर्ने हुन्छ। तर मुलुक संघीय संसद, प्रदेश सभा तथा स्थानीय तहमा रिक्त रहेका सदस्यहरूको चयनका लागि उपनिर्वाचनको माहौलमा रहेकाले तत्काल यो प्रक्रिया अघि बढ्ने देखिँदैन।
सरकारले विशिष्टहरूको सुविधा प्रयोगको लागि तोकिएका मापदण्डको पूर्ण पालना गर्न सचेत गराएको छ। संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता समितिको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको VIP कक्ष प्रयोग गर्न नपाउँदैमा आफूलाई सानो नठान्न पनि सांसद मन्त्रीहरूलाई आग्रह गर्नुभएको छ। मन्त्री भट्टराईले सांसद र मन्त्रीहरूले विमानस्थलका कर्मचारीहरूलाई अभद्र व्यवहार गर्ने गरेको पाइएको भन्दै त्यसो नगर्न आग्रह गर्नुभएको छ। उहाँले विमानस्थलको VIP कक्षको प्रयोगको विषयलाई आफ्नो प्रतिष्ठासँग जोडेर हेर्न नहुने पनि स्पष्ट पार्नुभयो।
सांसद हुँ भन्ने अथवा मन्त्री हुँ भन्ने, फलानु दलको नेता हुँ भन्ने, अनि त्यहाँ कर्मचारीलाई हेप्ने, पुलिसलाई हेप्ने, होइन? अनि उसलाई बिचरा त्यहाँ ड्युटी गर्ने नदिने, उसले रोक्न खोज्छ, नजानुहोस् भन्छ, म फलानु दलको नेता हुँ, बुझिस्, यहाँ जागिर खानु मन चाहिँ छैन। यस्ता खालका पनि छन्। त्यस कारण यसमा राजनीतिक तहमा तर अरू तहमा पनि चेतना बढाउनु पर्ने आवश्यकता छ जस्तो मलाई लाग्छ।
बैठकमा सांसदहरूले विमानस्थलका कर्मचारीहरूले आफूहरूमाथि हेपा प्रवृत्ति देखाएको गुनासो गरेका थिए। आफूहरूमाथि विमानस्थलका कर्मचारीहरूले पिएनको जस्तो व्यवहार गर्ने गरेको भन्दै सांसदहरूको भनाइ छ।
अब तपाईँहरू सरकार हो कि हामी सरकार हो, त्यो चाहिँ मलाई थाहा छैन। यसलाई चाहिँ अलिकति यो 2020मा चाहिँ तपाईँहरूले यो पर्यटन वर्षको लागि चाहिँ यसलाई चाहिँ ध्यान पुर्याउनु होला। टुरिस्टहरू आउँदाखेरि उनीहरूले अपमान चाहिँ महसुस नगरोस्। मेरो चाहिँ तपाईँहरूसँग अनुरोध चाहिँ भिजनको लागि चाहिँ।
राष्ट्रिय जनता पार्टी नेपालकी सांसद अमृता देवी अग्रहरीले विमानस्थलमा अभद्र व्यवहार गरेको भन्दै पार्टीका सांसद प्रमोद कुमार यादवमाथि मुद्दा चलाइएको भन्दै सरकारप्रति आक्रोश व्यक्त गर्नुभएको छ। कालापानी क्षेत्रबाट भारतीय अर्धसैन्य बल हटाउने र नेपाली भूभाग फिर्ता ल्याउन माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ता सुजित केसी र उपप्राध्यापक फणिन्द्र नेपालले सर्वोच्चमा दायर गरेको रिटमा नेपालको हालको नक्सा बदर गरी लिम्पियाधुरा सहितका भूभागलाई समेटेर नयाँ नक्सा जारी गर्न माग गरेको छ। यस्तै भारतले अतिक्रमण गरेको जमिन फिर्ता ल्याएर राष्ट्रिय अखण्डता र सार्वभौम सत्ताको रक्षा गर्नुपर्ने रिट निवेदनमा उल्लेख गरिएको छ। रिटमा कालापानी क्षेत्रमा रहेका भारतीय अर्धसैनिक बल हटाउन, नेपालको नयाँ नक्सा जारी गर्न र आवश्यक परेको यो विवादलाई अन्तर्राष्ट्रिय अदालत र राष्ट्रसङ्घसम्म पुर्याउने, नेपाली भूमि रक्षाको लागि सरकारको नाममा आवश्यक आदेश जारी गर्न पनि माग गरिएको छ। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, सशस्त्र प्रहरी बल र नापी विभागलाई विपक्षी बनाइएको छ। रिटमा पेशी बिहिबारको लागि तोकिएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालको 4 दिने भ्रमणमा रहेका बंगलादेश राष्ट्रपति मोहम्मद अब्दुल हमिद राजनैतिक भेटवार्तामा व्यस्त हुनुभएको छ। हिजो बिहान नेकपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति हमिदसँग भेटवार्ता गर्नुभएको छ। भेटवार्ताको लागि प्रचण्ड राष्ट्रपति हमिद बसेको होटल म्यारिएटमा पुग्नु भएको थियो। प्रचण्ड भन्दा अगाडि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले हमिदलाई भेट्नु भएको थियो।
उहाँले हिजै प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भेटघाट गर्नुभएको छ। यसैगरी राष्ट्रपति हमिदले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग पनि भेटवार्ता गर्नुभएको छ। त्यसैगरी बुधबार उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुनसँग पनि भेटवार्ता गर्नुभएको छ। हमिदको सम्मानमा राष्ट्रपति भण्डारीले दरबार मार्ग स्थित होटल याकेन्ट यतिमा साँझ रात्रिभोजको आयोजना पनि गर्नुभएको थियो। अब आर्थिक समाचार। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बैंकिङ सेवा नपुगेका स्थानीय तहमा पनि तत्काल बैंकको व्यवस्था गर्न नेपाल राष्ट्र बैंकलाई ताकेता गर्नुभएको छ। अर्थमन्त्री खतिवड़ाले 19वटा स्थानीय तहमा अझै बैंक स्थापना हुन नसकेको उल्लेख गर्दै ती ठाउँहरूमा पनि तत्काल बैंकिङ सेवा सञ्चालन गर्न नेपाल राष्ट्र बैंकलाई सचेत गराउनु भएको हो। मुलुक संघीयतामा गएसँगै स्थानीय तहमा अधिक आर्थिक क्रियाकलाप हुन थालेकाले सबै स्थानीय तहमा बैंकिङ सेवा स्थापना गर्न ढिलाइ गर्न नहुने अर्थमन्त्री खतिवड़ाको भनाइ छ। कामना सेवा विकास बैंकले काठमाडौँको ज्ञानेश्वरमा स्थापना गरेको केन्द्रीय कार्यालय भवनको बुधबार उद्घाटन गर्दै उहाँले मुलुकमा संघीयता कार्यान्वयनको क्रममा स्थानीय तहहरूमा द्रुत गतिका साथ बैंकहरू स्थापना भएकोमा आफू सन्तुष्ट भएको पनि उहाँले बताउनुभयो।
स्वीकार्य भइ नसकेका ग्राहकको लागि विकास ब्याङ्कहरू अत्यन्त राम्रो सेवा प्रदायक संस्था हुन सक्छन्। त्यसरी अघि बढिरहने कुरामा जोडबल हामीले गरेका छौँ र विकास ब्याङ्कहरूको लागि एक दुईवटा कानुनी सुधारको कुराहरू पनि हामीले गर्नुपर्नेछ। त्योमध्ये एउटा तपाईँहरूको ग्यारेन्टीसँग रिलेटेड कुराहरू छ। सरकारी ठेकापट्टा अथवा खरिदसँग सम्बन्धित ग्यारेन्टी, त्यसको व्यवस्था हामीले गर्ने गरी हामीले कार्यविधि अघि बढाएका छौँ।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले नेपाल राष्ट्र बैंकको निर्देशनहरूको पूर्ण पालना गर्न सबै बैंक तथा वित्तीय संस्थाहरूलाई कडा निर्देशन दिनुभएको छ। उहाँले इमान्दार ढंगले काम नगर्न बैंक तथा वित्तीय संस्थाका कर्मचारीहरूलाई पनि बैंकिङ कसुर अन्तर्गत कडा कारवाही गर्ने चेतावनी दिनुभएको छ। डेपुटी गभर्नर शिवाकोटीले बैंक तथा वित्तीय संस्थाहरूमा अनियमितता गर्नेलाई बैंकिङ कसुर ऐन अन्तर्गत कारवाही हुने पनि स्मरण गराउनु भएको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको कैयौं स्थानमा हालसम्मकै कम तापमान महसुस गरिएको छ। उत्तरी ध्रुव क्षेत्रबाट हावाको झोक्का आएका कारण नोभेम्बर महिनामै अमेरिकाको विभिन्न स्थानमा परेको बाक्लो हिमपातको कारण अत्याधिक चिसो भएको हो। कान्सास र इलिनोई राज्यमा नयाँ रेकर्ड कायम भएको बीबीसीले जनाएको छ। मौसम पूर्वानुमान विज्ञहरूका अनुसार यो हप्ता सयौं हप्ता रेकर्ड बन्न सक्ने सम्भावना रहेको छ। खराब मौसमको कारण 1000 भन्दा बढी हवाई यात्रा रद्द गरेको छ भने सडक दुर्घटनामा परेर 4 जनाले ज्यान गुमाएको समाचारमा जनाइएको छ। केही क्षेत्रमा विद्यालयहरू पनि बन्द भएका छन्। अमेरिकाको नेसनल वेदर सर्भिसका अनुसार हावाको झोक्का समतल क्षेत्रबाट पूर्वी तटीय क्षेत्रतर्फ फैलिँदैछ, जसको कारण नोभेम्बर महिनामा समेत त्यही क्षेत्रका बासिन्दालाई जाडो मौसम जस्तै अनुभूति हुन सक्ने चेतावनी समेत दिएको छ। सबैभन्दा कम तापमान गार्डन सिटीमा मापन गरेको छ, जहाँको तापक्रम -18 डिग्री सेल्सियस पुगेको बताइएको छ। सिकागोमा पनि हालसम्मकै कम तापमान मापन गरिएको छ। सिकागोको तापक्रम सन् 1986 को भन्दा कम रहेको बताइएको छ। अमेरिका र मेक्सिको बीचको सीमा नजिकै रहेको टेक्सास राज्य स्थित एउटा सहरमा दुर्लभ हिमपात भएको बताइएको छ। अब खेलकुद समाचार।
नेपाल अपराजित रहँदै बंगलादेशमा जारी Asian volleyball confederation ABC central zone senior महिला भलिबल च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। ढाकामा बुधबार भएको लिग चरणको अन्तिम खेलमा माल्दिभ्सलाई 3-0 को सेटमा पराजित गर्दै नेपाल 100% जितसहित शीर्ष स्थानमा रहेर फाइनलमा पुगेको हो। अब नेपालले उपाधिको लागि माल्दिभ्ससँग नै खेल्नेछ। माल्दिभ्स पनि लिगको दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेको हो। शहीद सुहरावर्दी इन्डोर स्टेडियममा नेपालले माल्दिभ्सलाई 25-14, 25-6 र 25-13 को सेटमा पराजित गर्यो। खेलमा नेपालकी Saraswati Chaudhary player of the match चुनिए। यसअघि नेपालले अफगानिस्तान, किर्गिस्तान र बंगलादेशलाई सोझो सेटमा हराएको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। सभामुख चयन प्रक्रिया अघि नबढ्दा संसदको काम कारबाहीमा असर। उपनिर्वाचन अघि प्रतिनिधि सभाले नयाँ सभामुख नपाउने निश्चय। विमानस्थलमा शिष्ट व्यवहार गर्न सांसदहरूलाई उड्डयन मन्त्री भट्टराईको आग्रह। कर्मचारीहरूले नै अभद्र व्यवहार गर्ने गरेको सांसदहरूको सुझाव। मेचिएका नेपाली भूभाग फिर्ता ल्याउन माग गर्दै सर्वोच्च अदालतमा रिट। लिम्पियाधुरा सहितका भूभाग समेटेर नयाँ नक्सा जारी गर्न माग। अमेरिकाको कैयौँ स्थानमा हालसम्मकै कम तापमान महसुस। टेक्सास राज्य स्थित एक सहरमा दुर्लभ हिमपात। र नेपाल अपराजित रहँदै बंगलादेशमा जारी एबीसी महिला भलिबलको फाइनलमा उपाधिको लागि माल्दिभ्ससँग भिड्ने। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र यो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।